पानी आज अति नै पर्यो, अति नै पर्यो, हदै गर्यो पानीले। आज अब भ्लग पो हान्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो होइन, नत्र
प्रधानमन्त्रीज्यूलाई चाहिँ भेट्न आउनुभएको रहेछ सुर्खेतबाट एकजना के बोहरा भन्ने दाई आउनुभएको रहेछ, नवराज बोहरा है। सुर्खेतबाट नवराज बोहरा नाम गरेको एउटा दाई आउनुभएको रहेछ। कर्णालीको त्यहाँको समस्या चुनौतीहरूलाई बोकेर प्रधानमन्त्रीलाई सुनाउँछु, सेयर गर्छु अनि केही विकास पो भइहाल्छ कि होइन, त्यो ठाउँमा समस्याहरूलाई अलिकति समाधान पो गर्न सकिन्छ कि भन्ने कन्सेप्टले आउनुभएको रहेछ। त्यो हेर्नु है त। त्यो
दिउँसो चाहिँ बल्ने, राति नबल्ने, के हो यो, के हो यो? भएन, यो रात परिसकेको छ, यो त बलिरहेछ, चारैतिर बलिरहेछ, यो बत्ती बलेन। दिउँसो चाहिँ बल्ने, योभन्दा ठुलो के हुन सक्छ? लाज मर्दो। पानी आज अति नै पर्यो, अति नै पर्यो, हदै गर्यो पानीले। आज अब भ्लग पो हान्न पाइन्छ कि पाइँदैन भन्ने कुरा हो होइन, नत्र अब भोलि बिहान हान्ने।
मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि ठिक छु। तर आज मौसमले साथ नदिएपछि, आज होइन हिजो मौसमले साथ नदिएपछि भ्लग बनाउन सकिनँ, त्यसैले आज डेली त गर्नु पर्यो होइन, हुन त पर्यो, एक्टिभ त हुन पर्यो, डेली भ्लग गर्दैछ, गर्नु पर्यो, आफूले आफूलाई टार्गेट दिएको छ, सक्न त पर्यो होइन। त्यसैले आए आज पनि फेरि भ्लग बनाउन घरमै बसेर। फेरि आज अर्को भ्लग पनि बनाउनु छ मलाई भोलिको लागि, गाह्रो छ। डेली भ्लग 33 यानि कि 33 भ्लग दिन भइसक्यो मैले भ्लग बनाउन थालेको, त्यसैले कन्टिन्यू गर्नु पर्यो। बरु आज थोरै बोल्छु होइन, थोरै बनाउँछु, मिनी भ्लग बनाउला बरु होइन, तर गर्न त पर्यो। अनि के आज होइन प्रधानमन्त्रीज्यूलाई चाहिँ भेट्न आउनुभएको रहेछ सुर्खेतबाट एकजना के बोहरा भन्ने दाई आउनुभएको रहेछ, नवराज बोहरा है। सुर्खेतबाट नवराज बोहरा नाम गरेको एउटा दाई आउनुभएको रहेछ। कर्णालीको त्यहाँको समस्या चुनौतीहरूलाई बोकेर प्रधानमन्त्रीलाई सुनाउँछु, सेयर गर्छु अनि केही विकास पो भइहाल्छ कि होइन, त्यो ठाउँमा समस्याहरूलाई अलिकति समाधान पो गर्न सकिन्छ कि भन्ने कन्सेप्टले आउनुभएको रहेछ त्यो दाई। तर उहाँले त भेट्नको साटो उहाँलाई त टिकटकरहरूसँगै भेट्दै ठिक्क छ, समय पुग्दो नपुग्दो छ होइन। त्यसैले उहाँले चाहिँ एउटा अधिकारीलाई चाहिँ, उच्च पदाधिकारीलाई चाहिँ एउटा जुत्ता किनेर दिनुभएछ, किनकि उहाँ खाली खुट्टा सुर्खेतबाट 31 दिन लगाएर आउनुभएको हो नि त। त्यसैले खाली खुट्टा नहोस्, घर फर्किनलाई चाहिँ सहज होस् भनेर एक जोड जुत्ता किनेर दिनुभएछ क्या। यो चाहिँ लाज मर्दो है, लास्ट एकदमै लाज मर्दो कुरा हो। प्रधानमन्त्रीज्यू, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँलाई के भन्न चाहन्छु भने, जनताले तपाईँलाई विश्वास गरेर दिएको मतको दुरुपयोग गर्नुभएको छ कि छैन? तपाईँले आफूले आफूलाई एकचोटि आत्मग्लानि पो गर्नुपर्ने हो कि? कुनै पनि जनताले प्रधानमन्त्री हो, तपाईँ ठुलो मान्छे होला, तर तपाईँलाई हामीले नै चुनेर सामान्य मान्छेबाट तपाईँलाई सरकारमा पुर्याउने मान्छे हामी नै हो त, हो कि होइन? अब यस्तै हो भने 74 सालमा तपाईँले कसरी जित्नुहुन्छ? त्यो कुरै नगरौँ। तर एज अ म चाहिँ के भन्न चाहन्छु भने होइन, तपाईँलाई हामीले घाँस काटेर, हामीले होइन पुरा नेपालीले घाँस काटेर दिएको कर, खुन पसिना बगाएर दिएको करबाट तपाईँले तलब भत्ता पाउनुहुन्छ, ताकि हाम्रै समस्या तपाईँले नसुनोस् है भन्नका लागि त्यो तलब भत्ता खानुभएको हो। सुन्न नपरोस् यिनीहरूको, ए बरु एक जोड जुत्ता दिन्छु अनि ए त्यसकै लागि तपाईँलाई तलब भत्ता खुवाएको हो हामीले। हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई बेच्नलाई भिजिट भिसा प्रकरण जस्तो एउटा महान महान तपाईँहरूको लागि त महानै होला नि त, मानव तस्करहरूको लागि त बेच्न, हाम्रो दाजुभाइ तथा दिदीबहिनीलाई बेच्नलाई भत्ता अनि तलब दिएको हो, तपाईँहरूलाई खुवाएको हो। कर्णालीका जस्ता समस्या पूर्वमा पनि होला नि त, प्रदेश नम्बर 1 मा होला, 2 मा होला, 3 मा होला, 4 मा होला, 5 मा होला, 6 मा, 7 मा, सबैमा होला त, छैन होला र? कहिले विकास गर्ने, कहिले विकास गर्ने? अहिले म के भन्छु भने नि, नेपालको यो अवस्थामा इन्फ्रास्ट्रक्चरदेखि सम्पूर्ण कुराहरू विकास हुनुपर्ने, डेभलप हुनुपर्ने, नेपालको प्रत्येक व्यक्तिले, प्रत्येक मान्छेले अहिले काम गर्दा 1.5 लाख रुपियाँ स्यालेरी हुनुपर्ने, यहाँ विकास हुन बाँकी छ। नभए पनि ल 1 लाखै रुपियाँ स्यालेरी हुनुपर्ने हो क्या।
यसो मैले विचार गर्दा है, यहाँ विकास हुन बाँकी छ, के सबै कुराहरू बाँकी छ, तर त्यसले त माथिहाल्छ नि त। अब चाइनामा अहिले कामै पाउँदैन होला मेबी, जहाँ कि त्यहाँको इन्फ्रास्ट्रक्चर सबै कामहरू भइसक्यो, कन्स्ट्रक्सनको त काम सक्यो नि त। अब विकास गर्नलाई के बाँकी छ? नेपालमा त सब कुरा बाँकी छ नि त। अझ यहाँको सब कुरालाई ध्यान दिने हो भने रोजगार यहीँनिर छ। सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद ओलीज्यू, तपाईँले कहिले बुझ्ने? मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, मिनी ब्लग बनियो, तर आज क्या तपाईँहरूलाई हिजो भनौँ न, यहाँनिर प्रधानमन्त्रीको कुरा आउँदाखेरि यहाँनिर हाम्रो दिउँसो बल्ने खालको एउटा बत्ती छ, राति मर्ने खालको बत्ती छ। तपाईँहरूलाई म त्यो राति र दिउँसो दुइटै, दिउँसो अनि रातिको क्लिप देखाउँछु है त। अनि हेर्नु है त, यो दिउँसो चाहिँ बल्ने, राति नबल्ने, के हो यो? के हो यो? भएन, यो रात परिसकेको छ, यो त बलिरहेछ, चारैतिर बलिरहेछ, यो बत्ती बलेन। दिउँसो चाहिँ बल्ने, योभन्दा ठुलो के हुन सक्छ? लाज मर्दो। अनि अरू केही भन्न चाहिनँ। कस्तो लाग्यो त यो कुरा? प्रधानमन्त्रीज्यू गर्नुपर्ने हुन्छ है, यो चाहिँ यस्तो यस्तो काम चाहिँ गर्नुपर्ने हुन्छ। त्यो मान्छे कुलमान घिसिङ दाईलाई ल्याउनु पर्ने हुन्छ फेरि है, परेन सालोलाई राखेर बस्दिने। यो रमेश लेखकलाई किन अहिलेसम्म फाँसीमा चढाउन सकिएको छैन, सुलीमा चढाउन सकिएको छैन? यिनी त मानव तस्कर हुन् त होइन? तपाईँको संरक्षणमा बसिरहेछन्, तपाईँको छायामा बसिरहेछन्, विचार गर्नुपर्ने हुन्छ। अनि अरू म केही भन्दिनँ, आजको मिनी भ्लग नै भनौँ न है। यहाँहरूलाई कस्तो लाग्यो सकि इन गरिदिन्छु ल। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनु नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै समस्या चुनौतीको बारेमा कुरा गर्नुपर्ने हुन्छ, देशको बारेमा कुरा गर्नुपर्ने हुन्छ। आज त ठाउँै घुमेको छैन होइन, भरेतिर घुमाउला, भोलितिर घुमाउला नि त, भोलिको भ्लगमा आउला नि त, के भयो त, चिन्ता नगर्नुहोस्। अनि एउटा भुल्नै नहुने कुरा है, हाम्रो देश नेपाल, हामीले नै हो यो देशलाई बनाउने। मेरा प्यारा युवा साथीहरू, मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू जुन जुन सिद्धान्तमा हुनुहुन्छ, पार्टीगत सिद्धान्तमा हुनुहुन्छ, एकदम राम्रो कुरा हो। तर कस्तो भने कुनै पनि सिद्धान्तको चाहिँ गुलाम नबनिदिनुहोस्। राम्रोलाई राम्रो र नराम्रोलाई नराम्रो भन्न सक्नुहोस्। राम्रोलाई राम्रो र नराम्रोलाई हाम्रो भनेर अगाडि बढ्यो भने चाहिँ यो देशको भविष्य भोलिको दिनमा योभन्दा पनि खराब हुन सक्छ। त्यसैले हाम्रो देश, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, हाम्रो चालचलन हाम्रै हातमा छ। आउनुहोस्, यसको रक्षा र सुरक्षा गरौँ, यो प्रकृतिलाई पनि अझ विश्व सामु पुऱ्याउँ भन्दै जय नेपाल। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई माया छ।